संप्रेषक, सभ्यताको संप्रेषक कमरेड देवशंकर पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु।
यो हामी पढ्दाखेरि नेपाल परिचय पढ्छौँ, उहाँले लेख्नुभएको हामी सबैका परिचित हिरलाल श्रेष्ठज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, सम्पूर्ण साथीहरू, हार्दिक अभिवादन, स्वागत। मेरो काम त सकियो, स्वागत भन्न साथै सकिन्थ्यो, तर उभिएपछि के के कुरो बोल्ने चलन पनि छ। तर त्यो जनमत जाँदै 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 काहीँ गाँठो पर्नु पर्दो रहेछ। त्यो गाँठो पर्ने ठाउँका मुख चाहिँ ब्रह्माजीका जस्ता भए, कोही यता फर्किया छ, कोही उता फर्किया छ। ब्रह्माजीको कुनै मन्दिर छैन, पूजा पनि हुँदैन। चारैतिर फर्किएपछि पूजा हुँदैन। अरूको मन्दिर छ, पूजा हुन्छ, ब्रह्माको हुँदैन। यो चारैतिर नफर्किने सूत्र के होला? पुष्पलालले कम्युनिस्ट पार्टी गठन गर्दा त्यो सपना देख्नु भएको थिएन। म पुष्पलाललाई सम्झँदै यहाँ हुनुभएका अमृत बोहरादेखि यता सम्पूर्ण नेताहरूलाई आग्रह गर्छु, त्यो बाटो जाउँ। ढिलो हुन आँटिसक्यो, भइसकेको छैन। नेपाली जनमत हाम्रा पक्षमै छ, तर ढिलो हुन आँट्यो। अब धेरै ढिलो नगरौँ। कर्णकुमारी खड्का भन्ने एकजना आमालाई मैले सङ्खुवासभा खानद्वार भेटेको। त्यो बेला भर्खर झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको थियो। अनि पार्टीका के के कुरा सुन्नुभएछ आमाले, अहिले बितिसक्नुभयो। बाबु, उहिल्यै टिनमा फेलेको पिसाब धेरै बोक्यौँ, त्यस बेला गनाएन। अब नेताहरूको बिचमा गारा गुरा सुन्दा त्यो पिसाब अहिले पो गनाउन थाल्यो। झगडा नगर्नु भन्नु छ है भन्नुभयो र सिरानमा राखेको ठुलो झन्डा निकालेर देखाउनु भयो। अरू मर्दा सानो झन्डाले छोप्छन्, म मर्दा चाहिँ यो झन्डाले छोप्नु भनेर देखाउनु भयो कर्णकुमारी खड्का आमाले। ती आमालाई सम्झ्यौँ, सेल्टरदातालाई सम्झ्यौँ। एउटा चिज। अर्को चिज, हामी पुष्पलालको बारेमा खोजी गर्न श्रीहरि श्रेष्ठजी यहाँ हुनुहुन्छ, उहाँको पहल कदमीमा हामी इन्डिया घुम्यौँ, दिल्ली गयौँ, लोककृष्ण दाईको नेतृत्व, दिल्ली गयौँ, बनारस गयौँ, पटना गयौँ, दरभङ्गा गयौँ, यता बाग्राकोट गयौँ, दार्जिलिङ गयौँ, कलकत्ता गयौँ, धेरैतिर गयौँ। उहाँका पत्ता खोज्दै खोज्दै हामीले ढिलो गयौँ जस्तो लाग्यो। त्यहाँ जाँदा डाक्टर राजेन्द्र रामको श्रीमती सविता पुष्पलालको कुरा गर्दा गर्दै गहभरि आँसु पारेर भक्कानिनुभयो। त्यो स्नेह त्यहाँ छरेको रहेछ। भारतको एउटा पत्रिका, के पत्रिका दाजु, कलकत्तामा एउटा हामी भेट्यौँ नि त्यो पत्रिका अफिसमा, टाइम्स अफ इन्डिया। त्यहाँको पूर्वी ब्युरोको सम्पादक केशव प्रधान हुनुहुन्थ्यो। पुष्पलाल त्यहाँ गइरहनुहुन्थ्यो र म सानो बच्चा हुँदा त्यति बेला पुष्पलाल र उहाँको पिताजीको कडा डिस्कस हुन्थ्यो र तिब्बतको सन्दर्भमा कडा डिस्कस हुन्थ्यो। पिताजी र पुष्पलालको कुरा मिल्दैन थियो, कडा डिस्कस गर्नुहुन्थ्यो, हामी सुन्थ्यौँ। म त सानो थिएँ, मलाई हातमा डोर्दै हिँड्नुहुन्थ्यो। अनि उहाँका पिताजीले के भन्नुभयो अरे भनेदेखि, यी पुष्पलालजी आउँदाखेरि अलि राम्रै खानिदिनु है, यी खाना पनि पाउँदैन भन्नुहुन्थ्यो भनेर उहाँले बताउनु भयो। आज हामी कम्युनिस्ट जस्तो अनुहार परेका छौँ, हामीलाई जनताले खेल्न सक्छन्। हाम्रो लुवाई, हाम्रो खुवाई, हाम्रो हिँडाइ, हिजो हाम्रो कस्तो हालत थियो, जनताले हामीलाई छ्याङ्ग देखेका थिए नि। आज हामी कहाँ छौँ? कम्तीमा आफ्नो जनतासँगको अवस्थालाई पनि विचार गरौँ। जनता कहाँ छन्, हामी कहाँ छौँ, यो चिजलाई विचार गरौँ। मेरो आजको स्वागतमा म यी थुप्रै कुराहरू म अहिले बताउन जान्दिनँ, धेरै कुराहरू त छ तर म बताउँदिनँ। म स्वागत गर्न उभिएको हुँ, अरू गाली गर्न उभिएको जस्तो गर्नु भएन, यो गाली आफैलाई हो। र हामी हरेक हिसाबले सोचौँ, जनता के सोचिरहेको छ, हामी कहाँ पुग्दैछौँ, यो कुरा सोचौँ। कम्युनिस्टको बिचको केही छैन विषयवस्तु, त्यत्रो ठुलो आङको ताङ फरक पर्ने केही छैन। कम्तीमा एकताबद्ध भएर लेनिनवादी साङ्गठनिक पद्धतिमा मात्रै हिँड्यौँ भनेदेखि हाम्रो बिचमा कुनै समस्या आउँदैन भन्ने मलाई लाग्छ। सबै मानवहरूलाई स्वागतम, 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 नमस्कार।
कमरेड देवशंकर पौडेल कमरेड पुष्पलालको जन्मथलो रामेछापकै नेता हुनुहुन्छ। अब म पुस्तक लोकार्पण, यो आजको मुख्य कार्यक्रमको मुख्य विषयवस्तु निर्वासन, एक्जाइल। निर्वासन त हामी सबैले भोगेका छौँ, यो राजनीतिसँग जोडिएको छ र राजनीतिक आन्दोलनको लागि आफ्नो घर, समाज र कहिलेकाहीँ देश छोडेर बाहिर गएर आन्दोलन नेतृत्व गर्नलाई हार्दिक अनुरोध गर्दछु।